यो चाहिँ ओसोको ज्येष्ठ नागरिक पार्क अरे। यी साथीहरू नयाँ बनेको आउनु होला, को को आउनु भएको छैन।
युट्युबको लागि मात्रै हो ल त्यो भिडियो चाहिँ।
अनि युट्युबकै लागि त हो यो।
ए हो, दामी छ नि।
यहाँदेखि तलसम्म देखिन्छ होला।
यताबाट छ त। देख्न सक्नुहुन्छ माछा कति धेरै छ। बाउ भएको छ नि हौ हाम्रो ज्येष्ठ नागरिक पार्क। हाई, अमृताको भिडियोमा मलाई पनि आफैलाई स्वागत छ।
साह्रै बोल्छु साह्रै त मजाले, त्यही भएर खिचिदिएँ।
ए हो।
सात पोखरी खै कहाँ सातवटै देखिनँ त हौ मैले।
1, 2, 3, 4, 5, 6, 7 तल त्यो मुनि छ, ब्रिज मुनि, ब्रिज मुनि छ।
ए तलकोसँग चाहिँ
कति राम्रो राम्रो माछा रहेछ है।
एक, त्योसँग दुई देख्न सक्नुहुन्छ माछा पनि।
यहाँ देख्न सक्नुहुन्छ।
अब यो बढ्छ होला नि, ठुलो ठुलो हुन्छ होला पछि त।
बाउ ठुलो हुन्छ अनि झन् दामी हुन्छ कि।
तर अलिक फोरी फोरी रहेछ भुइँमा चाहिँ।
अनि यो डाइरेक्ट पानी हो, अनि झन् पो बाँचेको छ त यो त।
माछाहरू चाहिँ
स्विमिङ खेल्ने
डिफ्रेन्ट टाइपको रहेछ नि त।
जग्गा अनुसारकै बनाएको।
बाढी आयो भने चाहिँ एउटै भएर लान्छ।
माथि हो नि यो चाहिँ ज्येष्ठ नागरिक, यो त बन्दै मात्रै छ, बन्द
यो चाहिँ सँग चाहिँ सातवटा रहेछ। अनि यता चाहिँ ए
संस्कृति पार्क त ऊ मेन गेटमै छ।
यो चाहिँ के अरे यो?
यो चाहिँ त्यो
यिनीहरू चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा बनाएको रहेछ। चियाबुरुङ पनि छ यहाँ लिम्बूको। यहाँ छ फागो चोङबाङ हिम अरे। कस्तो दामी रहेछ भित्र यस्तो बस्ने ठाउँ, यहाँदेखि देखिन्छ खोला नाला। हेर्नु होला ज्येष्ठ नागरिक पार्क आउनुभएको छैन भने साथीहरू। आज चाहिँ हामी छन्।
ए अमृता, अनि यो त तिम्रो घर रहेछ त हौ, फागो।
फागो चोङबाङ हौ, म त पाचोङ। ए उता चाहिँ साँच्चै फागो ओनेमको रहेछ।
एउटा यहाँ शीतलमा।
यो चाहिँ ऊहरू होला हौ पक्का पनि।
तर त्यहाँ केटाहरू ठाउँ बनाएको छ।
के पार्क अरे यो?
ज्येष्ठ नागरिक पार्क
ए ज्येष्ठ नागरिक पार्क।
भरे गएर अनि के के भन्छ,
के भन्छस्?
भरे गएर के के भन्छ सर यहाँ यो भिडियो।
म त केही भन्दिनँ यसमा त, यतिकै हाल्ने, जस्तो बोलेको सबै आउँछ,
ल ल राम्रो बोल है।
नराम्रो बोलेको अलिकति आउँछ।
कस्तो के कलर गरेर किन
यहाँ चाहिँ सबैजनाले एउटा फोटो खिचौँ ल भन्दैछन्। यहाँ चाहिँ गीत साह्रै बज्यो नि त, यता नाच्नेहरू हुनुहुन्थ्यो, गीत बजाउनेहरू, अनि त्यही भएर मैले म्युट गरिदिएको। यी साथीहरू यहाँ चाहिँ साह्रै हल्ला छ र फोटो खिच्दैछ सबैले। यहाँ चाहिँ हामी फोटो खिच्दैछौँ सबैजना पालै पालो। साह्रै गीत बज्यो र म चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर म्युट गरिदिएको साथीहरू। फोटो खिच्दैछौँ हामी चाहिँ यहाँनिर। यहाँ चाहिँ सबै फोटो खिच्ने अरे भन्दै फोटो हेर्नु थालिसक्यो। अनि यहाँ तल गाउँदै हुनुहुन्छ बिचमा बसेर एकजना, को चिन्नुहुन्छ अनि तपाईँहरू भने भन्नु, कमेन्ट गर्नु। भाइरल मान्छे अरे नि त उहाँ बिचमा बसेर गाउने, को होला भन्नु होला चिन्ने मान्छेले कमेन्टमा। मैले चाहिँ राम्रो चिनिनँ, तर भन्दै थियो क्या यहाँ साथीहरूले, ऊ त भाइरल भएको मान्छे पो त भन्दै। अनि हामी चाहिँ पस्यौँ भित्र टिकट काटेर माथि लाग्यौँ है उकालोतिर। हेर्नु होला साथीहरू, माथि गोर्खा चौतारी गएको हामी चाहिँ साथीहरू थुप्रै छौँ आज चाहिँ। पसिनाले गर्मी भएर बर्बाद भएको छ। तर म चाहिँ भन्दैछु आऊ आऊ छिटो छिटो भन्दै गीत साह्रै सुनेर म्युटमा राखेको साथीहरू मैले चाहिँ। सबै छन् यहाँनिर हेर्नु, हिरोनी हिरोनीहरू मेरो साथीहरू भन्नु है, तपाईँहरूलाई मन पर्यो भने। मेरो हिरोनी साथीहरू हाँस्दैछन्। अनि अब मासतिर गोर्खा चौतारीतिर जानुपर्छ भन्दै हामी चाहिँ जाँदैछौँ।
एकदम हिरोनी हिरोनी।
गर्मी भयो।
बनाइसक्यो, बजाइसक्यो कि अघि?
फेरि बोल त। बाजे कति केजी बोक्नु भयो?
अलिक धेरै बोला न।
बाजे साह्रो छ है भारी बोकी खानु। के गर्नु, छोरा नातिहरू जन्माउनै पर्यो, सन्तान
जन्माउनै पर्यो, पाल्नै पर्यो हौ।
पाल्नै पर्यो, जन्माएर दुःख जन्मेपछि भारी बोकेर अनि खुवाउनै पर्यो होइन बाजे?
के गर्नु पर्यो अरे जन्म?
बाजेको मर्म बुझेको सुम्माले हँसायो। मेरो छोरा ए खुट्टा टेक्दैछु है बाजे, सरी है बाजे, सरी सरी। सरी है बाजे ल।
खुट्टा टेकेको छु मिस्टेकले।
मिलाउनुहोस्। मैना बोजूलाई भन न।
नजाने नजाने, यता हेर यता।
उता हेर न, उता हेर न मैना बोजूलाई।
लु तर भिडियो पो गर्दा रहेछन् हौ, ए फोटो पो खिच्दा रहेछन् हौ झन्। पानी लगायो अरे हौ अघि।
के को पानी हो?
अब के पानी, ओइलिने पानी।
यहाँनिर भिडियो यस्तो गरेको खिच्दैन सबै।
ए नआइपुग्दा
हामी चाहिँ गोस्रो पार्कबाट
आएको, पानीले भुटेर कुटेर मार्नु आँट्यो।
भन्यौ। पानी कत्रो आउँदैछ हेर्नुहोस् गाइजहरू।
पानी कत्रो आउँदैछ धरानमा हेर्नुहोस्।
आज त साँच्चै ठुलो पो आयो क्या पानी। हेर्छ उता नाली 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 हेर्न यताबाट
कहाँ तल पनि खै हौ।